हेलो साथीहरू, नमस्ते नमस्कार। मेरो स्काई नटकम युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। म आज फेरि भिडियो स्टार्ट गर्न गइरहेको छु। धन्यवाद। आजको भिडियो चाहिँ स्टार्ट हुने समय छ स्याउला काट्नुमा। आज चाहिँ हामी दुईजना स्याउला काट्न जाँदैछौँ जङ्गलमा। ल हेर्नुहोस् साथीहरू, आज हामी यो पहाडीको ठुलो जङ्गल, घना जङ्गलमा, बाँदर आउने जङ्गलमा चाहिँ हामी टक्क लगाएर स्याउला काट्न गइरहेको छौँ। अब हामी स्याउला काट्नलाई लुखुर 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 हिँडिरहेको छौँ। अनुष्का पनि लखर लखर हिँडिरहेको छ। अनि हामी चाहिँ यहाँनिर कटहर हिजो पाकेको छ भनेर यसो हेरेको थिएँ, तर यहाँनिर कटहर पाकेको छैन रहेछ। अनि हामी चाहिँ लुखुर लुखुर फेरि लग्न थाल्यो जङ्गलतिर। अनि यता पनि कटहर छ कि भन्ने कुरा यताउता सोध्दै थिएँ। अनि सोद्धा सोद्धा तलतिर झर्नु पर्यो। यहाँबाट चाहिँ भिर रहेछ, सानो खोल्चा रहेछ, यो खोल्चामा काट्नु पर्यो। अनि यतातिर चाहिँ एउटा ड्रागन फ्रुट जस्तो देखिए, तर होइन रहेछ। अनि लुकुर लुकुर गयो। अनि यहाँ खोल्चामा अप्ठ्यारो रहेछ, काँडा पनि रहेछ। अनि हामी यहाँबाट लुकुर लुकुर हिँडे, यहाँबाट नहुने भनेर माथिबाट गएँ। माथितिर त काँडा रहेछ, त्यहीबाट घारी पनि रहेछ, फान्न लगाएँ। अनि फानेर हामी लुकुर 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 गएको छौँ। साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। हामी चाहिँ आज स्याउला काट्न गइरहेको छु। स्याउला कसरी काट्नेछ, कसरी लानेछ, सबै भिडियो देखाउनेछौँ। ल हेर्नुहोस्, अब चाहिँ हामी यहाँबाट उकालो लाग्दैछौँ। अब यहाँबाट उकालो लाग्दै गर्दा बेलामा यहाँनिर घारी छौँ। अनि मैले चाहिँ यतापट्टि क्यामेरा चाहिँ यतातिर घारी फानेर के गरेर रहेछन् कुन चाहिँले भनेर देखाउने छु। यतातिर बाँदर पनि ख्याउ ख्याउ गरे। अनि यता चाहिँ हाम्रो अनुष्का आउँदैछन्। यस्तो घामको चट्यानमा चाहिँ आँखा चिम्मा पार्दै आउँदैछन्, लुकुर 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 लुकुर। अनि यतातिर काँडा घारी रहेछन्। हो, यतातिर हामी चाहिँ अब स्याउला काट्न सुरु गरे। अनि अनुष्काले चाहिँ स्याउला चाहिँ ज्वार्याम ज्वार्याम दुई हातले काटे। अनि म चाहिँ यतातिर काट्नु पर्यो भनेर यतातिर खोजेको त यता पनि घारी घारी रहेछ। अनि आकाशतिर हेरेको त पुरै घाम लागेर चाहिँ चट्यान भइरहेको छन्। अनि हामी चाहिँ अब म पनि अब स्याउला काट्नु पर्यो भनेर कसरी काट्ने भनेर यतातिर यसो छौँ। अनि अब फेरि हामी यतातिर अनुष्काले फेरि स्याउला काटिरहेको छौँ। मैले पनि एक मुठा चाहिँ काटेँ। अनि मैले फेरि पनि भिडियो स्टार्ट गरेँ। अनि यहाँनिर देखाइरहेको छु, उसले चाहिँ स्याउला चाहिँ झर्याम झर्याम काटेको छु। अनि त्यो के को यो रुख चाहिँ हामीले थाहा पाएन होइन, यति ठुल्ठुलो पात रहेछ, यसले चाहिँ स्याउला होला जस्तो लाग्यो। अनि क्यामेरालाई त स्वाइँ घुमाइदिएँ, आकाशतिर पनि देखाएँ, अनि मान्छेलाई नि देखाएँ, अनि उता यता नि हिँडेँ। अनि फेरि मेरो अनुहारमा पनि देखाएँ। अनुहारमा देखाउँदा त खत्तम रहेछ, आकाशतिर हाच्यु आउन थाले, घाम लागेर यत्रो पसिनाको धारा भए। मैले यहाँ एक भारी स्याउला काटिसकेँ। अनि बोल्न नि नसक्ने भएँ। अनि उसलाई पनि देखाएँ। अनि उतापट्टि हेरिरहेको उसले उता हेर्दै स्याउला काटिरहेको छन्। अब त्यहाँ हेर्नु होला, ओह यतातिर बाँदरले पनि हेरिरहेको रहेछन्। अनि हामी चाहिँ डरले यहाँनिर स्याउलालाई देखाएँ। अनि त्यसपछि यहाँनिर अनुष्का पनि यता लुकुर लुकुर डाँडातिर चढिरहेको रहेछन् बाँदर जस्तै। अनि यतातिर बाँदरलाई देखाउन खोजेँ, बाँदर देख्दैन क्यामेरामा, आँखाले चाहिँ देखिन्छन्। किन होला तपाईँहरूले पनि देखाएको छ भने कमेन्ट गर्नु होला, मैले चाहिँ देखिनँ। अनि यहाँबाट अनुष्कालाई देखाएँ। अनि फेरि मैले त हेलो दोस्तो, मैले यहाँनिर हेर्नुहोस् स्याउला यति काटेँ भनेर चाहिँ भिडियो गरिरहेको छन्। उफ, यतातिर हाम्रो अनुष्का छन् भने अनि जिब्रो पनि निकालेछ मैले चाहिँ यत्रो गर्मीमा चाहिँ। अनि उफ, त्यतातिर काटिरहेको छन्। अनि म फेरि लुकुर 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 गएँ भिडियो गर्नलाई। अनि त्यसलाई नजिकबाट भिडियो गरिदिएँ। उसले चाहिँ के के को यो ठुल्ठुलो पात मात्रै स्याउला एउटा दुइटा गरी काटिरहेको रहेछन्। मैले चाहिँ झम झम काटेको थिएँ। ओह, उसले चाहिँ फेरि झ्वाम झ्वाम, ओह कति छिटो काट्यो, छम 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 काटिरहेको रहेछन्। अनि होइन साथीहरू, अब चाहिँ हामीले चाहिँ उसले स्याउला यसरी काटे, ओह फेरि यतापट्टि काटे, अर्को नि काटे, छमछम गरी काटिरहेको रहेछन्। अनि हामी चाहिँ अब स्याउलाको भारी पुग्न पुग्न आँटिसके, अब अन्तिम अन्तिम चरणमा छौँ। ल फेरि पनि बाँदरले हामीलाई जिस्क्याएको थिए। यहाँनिर ऊ अहिले चाहिँ क्यामेरामा बाँदर देखेको छौँ। हेर्नुहोस् साथीहरू, कति धेरै, ऊ 100वटा जति छ कि क्या हो जस्तो लागे। हाम्रो मकै खान्छ भनेर हामीले चाहिँ यहाँ लखेट्न आएको, तर हामीलाई नै लखेट्ला जस्तो भए साथीहरू भए। अनि अब लगभग लगभग हाम्रो स्याउला पनि पुग्न थालिसके। अब हामीलाई डर पनि लागिसके। ल हेर्नुहोस् यहाँ एक मुठा, ल यतातिर नाम्लो छौँ। अनि बोरा नै ल्याएको छौँ मैले, घाँटीमा पासिन्छ भनेर। मैले चाहिँ यता ल्याएँ, यतातिर बोरा ल्याएँ, यहाँ राखेँ टपक्क। अनि अब घाँसको स्याउला नै पुग्न पुग्न आँटे। अब हामीले चाहिँ यहाँनिर टक्क लगाएर भारी हालौँ भन्ने सोचमा छौँ।
बाँदरले पनि लखेटे, हामीलाई डर लागे बाँदरले चिथर्छ भनेर। तपाईँहरूले भिडियोमा नै देख्नुभयो होला मजाले बाँदर कति धेरै थिए। अनि अनुष्काले चाहिँ एक भारी स्याउला लगेर लगेर ल्याएर ठपक्क राखेछ। अनि त्यसपछि साथीहरू यहाँनिर चाहिँ अब अनुष्काले चाहिँ यहाँ मुठा बाँध्नलाई ऊ मलाई यताउता लैजाऊ भनिरहेको छ। म चाहिँ यहाँ भिडियो गरिरहेको छु, म गर्दिनँ भन्ने। अनि उसले चाहिँ ऊ आफैले यहाँनिर मुठा बाँध्न गइरहेको छौँ। हेर्नु होला कसरी मुठा बाँध्ने रहेछ, कसरी बोक्दो रहेछ, कसरी लाँदो रहेछ, सबै भिडियोहरू अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। हाम्रो चाहिँ स्काई not com YouTube channel खोलेको छौँ, तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हाम्रो चाहिँ पुरै गाउँको भिडियो हुनेछ। हेर्नुहोस् अब चाहिँ हामी यहाँनिर स्याउला चाहिँ यताउता बाँड्दो रहेछ दुई भागमा अलिअलि होइन। मलाई चाहिँ यति हुन्छ भनेर मलाई चाहिँ अलि धेरै हालिदिएका छन्। अनि उसलाई चाहिँ यहाँ दुई मुठा मात्रै। अब हामीले चाहिँ स्याउला बोकेर पनि घरतिर लुगुर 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 गइसक्यो। हेर्नुहोस् यहाँनिर कस्तो भिड रहेछ होइन। यो भिडबाट मरिमरि झरे, यहाँनिर काँडै काँडा पनि रहेछन्। अनि मरिमरि बोक्नु परेको छ यसरी गाउँमा चाहिँ होइन। साथीहरू हामीले पनि सपोर्ट गर्नु दिनु होला भन्न चाहन्छु। हामी गाउँमा दुःख गरिरहेको छौँ, यदि तपाईँहरू पनि दुःख गर्नुहुन्छ भने भिडियो कमेन्ट गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि को को कहाँबाट हुनुहुन्छ सबैले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हामी चाहिँ यहाँ सिन्धुलीबाट, सिन्धुली जिल्लाबाट हो। अनि हामी चाहिँ यहाँनिर अब लुकुर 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 हिँडिरहेको छौँ। यहाँनिर चाहिँ बारी बारी हिँड्नेछौँ। अब हामी लगभग लगभग घरतिर आइपुग्न लागिसक्यो होइन। यहाँनिर छौँ। अब उहाँ छ मकै हाम्रो, यो मकैलाई चाहिँ बाँदरले खान्छ, त्यही भएर त्यहाँ लुगा एउटा राखेका छौँ। अघि नै बाँदरहरू हाम फालिरहेछन् त्यहीँ पारी डाँडामा यहाँनिर। अनि अब हामी चाहिँ आइपुगेछौँ घरमा, गोठमा। ल अब यहाँनिर स्याउला टक्क राखिसक्यो, उख गरेछ। अनि त्यसपछि उसले चाहिँ नाम्लो साम्लो सब फुकाल्न खोजिरहेको छौँ। अब यता आएर फुकाल्छ भनेर यतातिर नाम्लो फुकालेको छौँ। ल हेर्नुहोस् साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामीले चाहिँ यहाँनिर स्याउलाको भाग पर्ने रे, नाम्लो खोलेन भने चाहिँ अल्छी मर्दैन हो कि थकान मर्दैन हो रे।
दुई मर्दैन रे।
अनि ऊ चाहिँ लखर लखर घरतिर लागे। ल हेर्नुहोस् पसिना पनि पुसे, ल मलाई पसिना नि फालिदिए। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ साथीहरू। युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।